यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। सबै भक्त भागवतहरूलाई भगवानको भोगको प्रतीक्षा भएको हुनाले स्वामीजीको आज्ञा अनुसार अत्यन्तै संक्षिप्तमा दासले निवेदन गर्दैछु। श्रीशैलेश दयापात्रम् भन्ने श्लोकको अर्थ भनौँ है त। वरवरमुनि स्वामीजीका अष्टदिग्गजहरूमध्ये अपिल्लै र अपिल्ला उहाँहरू बद्रिकाश्रमको यात्रामा उही पुग्नु भएको थियो। मन्दाकिनीको तीर, अलकनन्दाको तीर, श्री बद्रीनाथ क्षेत्र, गन्धमादन पर्वतको फेदी ती विराजमान हुनुहुन्छ। ती भगवानको सन्निधिमै परिक्रमा गरी त्यही एकछिन भगवानको श्री विग्रहको ध्यान गरौँ भनेर बस्दा त्यही बसेको अवस्थामा श्रीशैलेश दयापात्रम् यति मात्र सुन्नुभयो एकजना आचार्यले। अर्को आचार्यले धीभक्त्यादि गुणार्णवम यति मात्र सुन्नुभयो। यो मैले त श्लोक सुने, के श्लोक सुने? श्रीशैलेश दयापात्रम्। श्रीशैलेश भनेको त हाम्रो परमाचार्यको नाम हो, तिरुवाई पिल्लै वरवरमुनीन्द्र स्वामीजीको गुरुको नाम हो। उहाँको दयापात्र भनेपछि आफ्नै आचार्यलाई बुझ्ने हो। त्यस्तो सुने मैले भन्दा अर्कोले के सुन्नुभयो? धीभक्त्यादि गुणार्णवम भनेको सुन्नुभयो। धीर भक्ति, ज्ञान भक्ति, वैराग्य आदि आत्मगुणहरूको समुद्र हुनुहुन्छ। समुद्रहरूको आफ्नै आचार्य नै वरवरमुनि स्वामी बाहेकको बाँकी श्लोक थाहा छैन। श्लोक बने जस्तो पो भयो त यो त। मैले श्रीशैलेश दयापात्रम सुने, तिमीले धीभक्त्यादि गुणार्णवम सुन्यौ, अब यो पूर्ण श्लोक चाहिँ कहाँ भेटिन्छ त? कहाँ भेटिन्छ, कहाँ भेटिन्छ? अब ध्यानमा सुनेको। त्यो राति बद्रिकाश्रममा शयन गर्दा बद्रीनारायण भगवानले के भन्नुभयो, यो पूर्ण श्लोक तिमीहरूलाई दुई खोलाको बीचमा मै सुनाउँछु भनेर भन्नुभएको छ। दुई खोलाको बीच भनेको कावेरीको बीचमा, कावेरी फाटेको छ, ती कावेरीको मध्यमा श्रीरङ्गममा मै आफै सुनाउला भनेर भन्नुभयो। भगवानले मन्त्र सुनाए जसरी, नारायण भगवानले नरलाई अष्टाक्षर सुनाए जसरी अपिल्लै र अपिल्लाहरूलाई अत्यन्त प्रेमका साथमा यो श्लोकको आधी आधी भाग सुनाउनु भयो। श्रीरङ्गममा वरवरमुनि स्वामीजी विराजमान रहँदाखेरि द्राविड वेदान्तको झन् सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ हो सहस्रगीति। त्यो सहस्रगीतिको व्याख्या ईड भगवत विषय भनेर पनि भन्छन् त्यसलाई। त्यो भगवत विषय भन्ने ग्रन्थ लुप्त हुने कगारमा रहँदाखेरि त्यो ग्रन्थलाई उठाएर त्यसको प्रचार गर्ने जिम्मेवारी वरवरमुनीन्द्र स्वामीजीले लिनुभयो। त्यो देखिसक्दा रङ्गनाथ भगवानले आफै अर्चकमा आविष्ट भएर के आदेश गर्नुभएछ, अबको एक वर्षसम्म श्रीरङ्गममा कुनै उत्सव गर्नु पर्दैन, एउटै उत्सव हुनेछ, नित्य दिनको 6 घण्टा वरवरमुनीन्द्र स्वामीजीको मुखारविन्दबाट ईड भगवत विषयको कालक्षेप हुनेछ, प्रवचन हुनेछ भनेर भगवान रङ्गनाथले नै आज्ञा गरे अनुसार हरेक दिन वरवरमुनि स्वामीजी ईड ग्रन्थको कालक्षेप गर्नुहुन्छ, भगवत विषयको कालक्षेप गर्नुहुन्छ। त्यो सिद्धिएको दिन भगवानलाई सम्भावना गर्न मन लाग्यो। अब भगवानको आज्ञाले सुरु भएको थियो। अन्तिम दिन भगवानलाई सम्भावना गर्न मन लाग्यो। भगवान आफै आएर अर्चकको कुमारको वेशमा आई श्रीशैलेश दयापात्रम धीभक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजामातरम मुनिम भनेर यो तनियन भगवानले आफ्नो आचार्यलाई समर्पण गर्नुभयो। शिष्यको कर्तव्य के हो? आचार्यको स्तुति गाउनु हो। रङ्गनाथ भगवान शिष्य बनी सम्पूर्ण सहस्रगीतिको श्रवण गरेको हुनाले वरवरमुनि स्वामीजीलाई आचार्यको रूपमा राखी उहाँले सम्भावनाको रूपमा यो तनियन प्रदान गरी। यति मात्रै नभएर आफू विराजमान हुने शेष आसन, भगवान शेष वाहनमा घुम्नुहुन्छ नि, रङ्गनाथ भगवान आफै बस्ने शेष आसन पनि समर्पण गरी वरवरमुनि स्वामीजीलाई त्यही शेष आसनमा विराजमान गराएको हुनाले अहिले पनि हामी के देख्छौँ, वरवरमुनि स्वामीजी आदिशेषको मुनि बसेको देख्छौँ नि, त्यो शेष आसन समर्पण गर्नुभएको कसले? रङ्गनाथ भगवानले। यस प्रकार श्रीशैलेश दयापात्रम् भन्ने तनियन सामान्य तनियन होइन, यो श्लोक सामान्य श्लोक होइन। जसरी मन्त्रहरूको प्रभाव छ, त्यस्तै यो श्लोकको पनि प्रभाव छ। किनभनेदेखि यो साक्षात् भगवानको वाणी हो, भगवानकै मुखारबन्दबाट निक्लेको श्लोक भएको हुनाले मन्त्र तुल्य नै हो यो श्लोक। अब यो श्लोकको अर्थ चाहिँ के हो भनेर हेरौँ है त। यस श्लोकमा रम्य जामातरम मुनिम भनेर उहाँको वन्दना गर्दछु भनेर रङ्गनाथ भगवानले श्लोकलाई बनाउनु भयो। रम्य जामाता भनेको वर, वर, रम्य भनेको सुन्दर, जामाता भनेको वर, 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 सुन्दर वर, अळहिय मणवाळन। रङ्गनाथ भगवानको जे नाम हो त्यही नाम वरवर मुनीन्द्र स्वामीजीको पनि अळहिय मणवाळन भन्ने नाम प्रदान गरिकन रम्य जामातरम को त भन्दा मुनिम अरे। मुनि भनेको यहाँ सन्यासी भन्न खोजेको। रम्य जामाता नाम गरेका मुनिलाई म वन्दना गर्दछु भनेर उहाँको वन्दनाको निमित्त यो श्लोक लेख्नुभयो। अब उहाँको योग्यताहरू के हो त? रम्य जामाता मुनि कस्तो हुनुहुन्छ भन्दा तीनवटा मुख्य विशेषणहरू यहाँ। एउटा श्रीशैले सदयापात्रम, अर्को धीभक्त्यादि गुणार्णवम, अर्को यतीन्द्र प्रवणम। यी तीनवटा विशेषणहरूद्वारा शास्त्र सिद्धान्त सर्वस्वलाई प्रकट गरिदिनु भएको छ भगवानले। हाम्रो सम्प्रदायमा आचार्य कस्तो हुनुपर्दछ? आचिनोति च शास्त्रार्थान आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य उच्यते रे। आचार्य भनेर कसैलाई किन भन्ने त भन्दाखेरि के गर्छन्, सबैभन्दा पहिले आचयन गर्नुपर्छ रे। आचरणको काम के हो? आचार्यको काम आचयन। आचयन भनेको के हो? कलेक्ट गर्नुपर्छ। के कलेक्ट गर्ने? दक्षिणा होइन,